नमन अभिवादन। श्रद्धेय सर्जक दुर्गादेवी नेपालको बगेको खोला यो संस्मरणात्मक कृतिबाट 58औं पाठ वाचन गर्छु। 58औं पाठको शीर्षक रहेको छ खाेलो अमेरिकाबाट फर्क्यो। मलाई उमेरका कारण र रोग व्याधिले पनि सताइएकी हुनाले आफ्नो घरबाहेक अन्यत्र बस्न निकै कष्ट हुन्छ। मलाई त कष्ट हुन्छ, तर मलाई आफ्नो घरमा राख्ने मानिसलाई पनि सजिलो हुँदैन। त्यसैले विराटनगर पाञ्चारीको मेरो घर छोडेर अन्यत्र बस्न मलाई सहज हुँदैन। जिउँदा मानिसहरूको स्वर्ग भनिने अमेरिकामा म मेरी नातिनी र ज्वाइँका कारण पुगेकी थिएँ। मलाई उनीहरूले मेरो आफ्नो घरमा भन्दा पनि धेरै स्याहार सुसार गरेर राखे। त्यहाँ मैले कहिले पनि कुनै किसिमको असुविधा भोग्नु परेन। मेरो सुख सुविधाका लागि उनीहरूका साथीहरू प्रिन्स र अनुपले पनि सकेसम्म सहयोग गरेका थिए। मेरो पनाती इसास पनि मेरो सुख सुविधाका लागि सधैँ सजग रहन्थे। जसरी पनि मलाई खुसी पार्ने सुखी पार्ने काममा उनीहरू सबैजना लागेका हुन्थे। मलाई के मिठो लाग्छ, मैले के खानुपर्छ, मलाई कता घुमाउन लाने हो, यस्ता कुरामा उनीहरू सधैँ विचार पुर्याउँथे। तर मैले जति नै सुख पाए पनि म सधैँ अमेरिकामा बस्न सक्दिनथेँ। फेरि मेरा सबै छोराछोरी नाति नातिना नेपालमा भएका कारण पनि मलाई अमेरिका घुम्न पुगिसकेको थियो। मैले अमेरिका कस्तो हुँदो रहेछ भन्ने कुरा देखिसकेकी थिएँ। अब मलाई चाँडै नेपाल पुग्न पाए हुने थियो भन्ने लागेको थियो। त्यसैले म अमेरिकामा 3 महिना बसेर नेपाल फर्किन लागेकी थिएँ। आफूलाई त्यति धेरै माया गर्ने नातिनी ज्वाइँ र पनातीलाई छोडेर जानुपर्दा पनि मलाई नरमाइलो लागेको थियो। तर म अमेरिकामा उनीहरूसँग सधैँ बस्न आएकी पनि थिइनँ। अर्को कुरा, म उनीहरूसँग बस्दा मैले उनीहरूलाई काममा सहयोग होइन, उनीहरूको काम बढाइरहेकी थिएँ। मेरो वृद्धावस्थाका कारण उनीहरूले मेरा लागि धेरै सेवा गर्नु परेको थियो। अर्को कुरा, म रोगी मानिस, धेरै थरीका अपरेसन गरेको छ। कुनै बेला केही पर्यो भने त्यहाँ उनीहरूलाई अप्ठ्यारो पर्ला भन्ने पनि मलाई डर लाग्थ्यो। उनीहरूको व्यस्त जीवनमा उनीहरूलाई धेरै दुःख दिँदैछु भन्ने पनि मलाई लाग्थ्यो। नोभेम्बर 29 तारिक म नेपाल फर्किने दिन थियो। गीताञ्जली, जुवाई, प्रिन्स र अनुप मलाई पुर्याउन एयरपोर्ट आएका थिए। मेरो पनाती इसास त्यस दिन स्कुल जान मानेनन्। मेरो र उनको निकै घनिष्ठता भएको थियो। उनी जतिखेर पनि मेरो अनुहारमा हेरिरहन्थे अनि आँखाभरि आँसु पार्थे। उनको आँखामा आँसु देखेपछि मेरो पनि आँखा भरिन्थ्यो। त्यसबेला मैले उनलाई अँगालो हालेर चुम्मा खाएँ अनि म निर्दयी जस्तो भएर उनलाई रुँदै छोडेर एयरपोर्टभित्र पसेँ। मलाई एयरपोर्टभित्र छिराएर उनीहरू पनि ओझल परे। मलाई व्हिलचेयरमा राखिएको हवाईजहाज चढ्ने ढोकामा पुर्याइएको थियो। त्यहाँबाट मलाई एयर होस्टेसले समातेर हवाईजहाजको सिटमा लगेर राखिदिइन्। मसँगैको सिटमा भारत केरलाकी केटी थिइन्। उनी हिन्दी बोल्ने भएकाले मलाई बात मार्ने साथी भइन्। उनीहरूले खानेकुरा खोलेर भेजिटेबल खानेकुरा हो भनेपछि मैले पनि 1 पाउरोटी, मक्खन, दही र जुस पनि मागेर खाएँ। हट वाटर पनि मागेर खाएँ। म चढेको त्यस हवाईजहाजले भोलिपल्ट मलाई लन्डनको हिथ्रो विमानस्थलमा पुर्याएको थियो। लन्डनको विमानस्थलमा ट्रान्जिट धेरै लामो थियो। समय जसो गर्दा पनि बितिरहेको थिएन। कुरा गर्ने पनि कोही साथी थिएनन्। मैले मेरो यही किताब बगेको खोला लेख्दै थिएँ। कापी र कलम लिएर लेख्न थालेँ। केही बेर लेखेपछि औँला दुख्न थाल्यो। त्यसैले लेख्न छाडेर यताउति हेर्न थालेँ। त्यसै बेला एउटी महिला आएर मसँग कुरा गर्न थालिन्। आप कहाँ से आई है भन्दै हिन्दीमा सोधिन्। मैले आफ्नो कुरा पनि हिन्दीमै जवाब दिएँ। एक्लै यात्रा गर्दैछु भन्ने कुरा थाहा पाएर ती पाकिस्तानी महिलाले म प्रति निकै सहानुभूति देखाइन्। के खाइस् भनेर बडो आत्मीय भएर पनि सोधीखोजी गरिन्। मैले केही खाएको छैन भने, एक बोतल कागती पानी र एक बोतल फ्यान्टा खाएको छु भने। उनले बन पाउरोटी र एउटा फ्रुटी बोकेकी रहेछन्। मलाई खाऊ भनेर जिद्दी गरेर खुवाइन्। उनले कर गरेपछि मैले खाएँ। त्यो खाएपछि मलाई अलि सास पनि आयो। उनले मलाई बोर्डिङ पास लिन पनि मद्दत गरिन्। बाथरुम जान पनि मसँगै साथी गइदिइन्। तिनीहरू एकै परिवारका 3 छोरीका साथमा अमेरिका घुमेर फर्किएका रहेछन्। 14 घण्टा हिथ्रो विमानस्थलमा बसेपछि राति 10 बजे हाम्रो हवाईजहाज बहराइनका लागि उडेको थियो। हवाईजहाजभित्र पसेपछि अघि मद्दत गर्ने साथीहरू खोजेको कोही देखिन। कता पुगे कता। मसँगैको सिटमा एउटा दारी पालेको मुसलमान जस्तो मानिस थिए। उनी पनि मसँग बोलेनन्। उनी रातैभरि मस्त निदाइरहे। मेरा आँखा त झपक्क पनि भएन। म चाहिँ रातभरि छटपटिएर नै बाटो काटिरहेँ। बल्ल तल्ल बहराइन आइपुगेको थियो। बहराइनको विमानस्थलमा त नेपालीको धुइरो थियो। साउदी र कतारबाट आउने मानिसहरू हुनुपर्छ। हिजो आज नेपालबाट धेरै युवाहरू रोजगारीका लागि विदेश जान्छन् भनेको अखबारमा पढेको कुरा त्यस विमानस्थलमा नेपाली युवाहरूलाई देखेपछि चाहिँ पत्यार लाग्यो।
मलाई एउटा व्हीलचेयरले विमानबाट विमानस्थलमा पुर्याएर छोडिदियो। मलाई धुमधाम प्यास लागेको थियो अनि म पानी खोज्दै गएँ। त्यसबेला नेपालीहरूको हुलै भेटेँ। उनीहरूले नै पानी देखाइदिए। त्यसपछि मजाले पानी खाएँ। मुख सुकेर च्याप्प भएको थियो। पानी खाइसकेपछि सुटकेस गुडाउँदै बाथरुम गएँ। नित्यकर्म सकेँ, लुगा फेरेँ। $2मा एक कप चिया किनेँ। गीताञ्जलीले बिस्कुट हालिदिएकी थिइन्। चियासँग त्यही बिस्कुट खाएँ। एकजना नेपाली भाइसँगै थिए। बिस्कुट खाऊ भनेर दिएकी थिएँ। आमा खानुस् न, हामीले त भातै खायौँ भने। अब हामी काठमाडौँका लागि उड्ने बेला भएको थियो। एउटा पुलिस जस्तै मानिसले व्हीलचेयर बुला दिजिए न भैया भने। एउटा पुलिस जस्तै मानिसलाई व्हीलचेयर बुला दिजिए न भैया भने। ठिकै बुला देंगे उनले भनेर बोलाइदिए। त्यसपछि व्हीलचेयरवालाले मलाई व्हीलचेयरमा गुडाएर प्लेनको ढोकामा पुर्याइदिए। उनलाई मैले $2 दिएँ। विमान परिचारिकाले मलाई मेरो सिटमा पुर्याइदिइन्। मेरो सिटसँगैको सिटमा एउटा नेपाली केटो पहिलेदेखि नै बसिरहेका थिए। म त्यहाँ बस्न साथ रक्सी गनाएर बस्नै सकिनँ। अलिक परतिरको एउटा सिट खाली रहेछ। भाइ, मलाई टोयलेट नजिक भयो भने सजिलो हुन्छ, पटक पटक टोयलेट गइरहनु पर्छ भनेर म सरेँ। तर टोयलेट नजिकैको सिटमा त टोयलेट गनाएर बसिन नसक्नु रहेछ। अब के गर्ने, आपत पर्यो। तर अब जे भए पनि सहनै पर्यो भनेर अर्को खाली सिटमा बसेँ र 5 घन्टा हो भनेर मन बुझाएँ। हवाईजहाज उडेपछि अब त छिट्टै आफ्नो देश पुगिन्छ भनेर ढुक्क लाग्यो। खुट्टा कटकटी खाएकोले खाली सिटमा गएर खुट्टा तन्काएर भिक्स दलेर बसेकी थिएँ। के भयो आमा? त्यसै बेला एकजना नेपाली युवकले माया गरेर सोधेका थिए। 3 दिनदेखि खुट्टा खुम्च्याएर बसेको हुनाले गाह्रो भयो बाबु, त्यसैले खुट्टा तन्काएको, मैले जवाब दिएकी थिएँ। हामी आधा घन्टा लाग्छ साउदीबाट बहराइन र त हामीलाई कति गाह्रो हुन्छ। धन्न तपाईँ बुढाबुढी मान्छे यति लामो यात्रा गर्नुभयो आमै, उनले भनेका थिए। हामी कुरा गर्दा गर्दै हवाईजहाजले पनि ल्यान्ड गर्न लागिसकेको थियो। आमै, तपाईँलाई लिन को आउँछ? उनै युवकले सोधेका थिए। मलाई लिन मेरा छोरी ज्वाइँहरू, नाति नातिनाहरू आउँछन् बाबु, मैले भनेकी थिएँ। हवाईजहाज ल्यान्ड भइसकेको थियो। मलाई लिन व्हीलचेयर आइसकेको थियो। बाबु जान्छु ल, मैले उनलाई भनेकी थिएँ। ल आमै, उनले भनेका थिए। दाई, हजुरआमालाई राम्ररी लगिदिनुहोस् है, उनले व्हीलचेयरवालालाई भनेका थिए। कति राम्रो संस्कार भएका नेपाली केटा रहेछन्। ती युवकको बोलीचालीले प्रभावित भएकी मलाई त्यसो लागेको थियो। व्हीलचेयरवालाले मलाई बाहिरसम्म पुर्याएर मेरा आफन्तको जिम्मा लगाएको थियो। अमेरिकाबाट खाेलो नेपाल फर्कियो। 58औं पाठ वाचन सकिएको छ। नमन, शुभ पल।